नमस्ते सबैजनालाई। मेरो नाम नवीन ठाकुर हो। म रसियामा सेकेन्ड इयर एमबिबिएस स्टुडेन्ट हो। कुन ल्याङ्ग्वेजमा कोर्स हुन्छ भनेर मलाई धेरैजनाले मेसेज गर्नुभएको रहेछ। हजुरहरूको कोर्स हुने भनेको रसियन ल्याङ्ग्वेजमा हो। 6 मन्थको हजुरको पहिला स्टार्टिङमा रसियन ल्याङ्ग्वेज कोर्स हुन्छ, त्यसपछि हजुरलाई मेन कोर्समा उहाँहरूले राख्नुहुन्छ। त्यो रसिया एमबिबिएस पढ्दा राम्रो कि नराम्रो? हजुरहरू रसियन ल्याङ्ग्वेजमा आउनुहुन्छ। रसियन ल्याङ्ग्वेजमा आइसकेपछि हजुरहरूले नेपालमा गरिरहेको मेहनतभन्दा हजुरहरूले टु टाइम, थ्री टाइम धेरै गर्नुपर्ने हुन्छ। हजुरहरूको टोटल कोर्स 6 इयरको, त्यसमा इन्टर्नसिप र हजुरको मेन कोर्स इन्क्लुडेड हुन्छ है। रसियाबाट एमबिबिएस गरेपछि हामी बाहिर जान मिल्छ कि मिल्दैन? किन नमिल्नु यार? हजुरले कस्तो क्वेसन गर्नुभयो भने 10 क्लास र 11 12को हामी पढेको, सरी, कलेजहरू छ नि, अब केएमसी राम्रो कि सिसिआरसी राम्रो भन्ने जस्तो हो के। पढाइ उस्ता उस्तै हुने हो, बुझ्नुभयो? सबमा अपर्च्युनिटी छ। मेहनत हजुरले कति गर्ने हो त्योमा डिपेन्ड पर्छ क्या। यस्तो त होइन, सिसिआरसीको मान्छेहरूले नराम्रो गरेका छन् भन्ने छैन, केएमसीको मान्छेहरूले नराम्रो गरेका छन् भन्ने छैन नि त। दुइटै कलेजको मान्छेहरूले राम्रो गरेका छन्। जसले पढ्यो त्यसले राम्रो गर्यो, कसले गर्दै गरेन भन्ने कुरो हो क्या। त्यही भएर हजुरले पढ्नुपर्ने हुन्छ, हजुरहरूले एक्स्ट्रा मिहिनेत गर्नुपर्ने हुन्छ, त्यति हो। अरू त के त्यस्तो खासै केही छैन। त्यही भएर स्कलरसिप पढ्यो भने त आउनुहोस् ढुक्क मजाले हजुरहरू आउँदा हुन्छ, धेरै टेन्सन लिनु पर्दैन, मस्त बिन्दास आउनुहोस्। हजुरहरूको त्यसमा इन्क्लुड स्कलरसिपमा हजुरहरूको युनिभर्सिटी फी र हजुरहरूको के भन्छ एकोमोडेसन फी सब इन्क्लुडेड हुन्छ। हजुरहरूलाई खाने खर्च मात्रै लाग्ने भयो है।